म शुभकामना दिन्छु शेखरलाई र विद्या भण्डारीलाई, यसलाई ढाल्न सक, तिमीलाई मेरो शुभकामना छ। शेखर त खारिएको पोलिटिसियन हो नि त। शेखर धेरै गम्भीर मान्छे छ के। विद्या भण्डारीले जे गरिन् बिल्कुल अचम्मै कुरा गरिदिन्। ओलीले कति त्यहाँ कति ललिपप खायो होला, त्यो 1 घन्टाको या 2 घन्टा भेटमा कति साम दाम दण्ड भेद देखाउनु पर्यो, कति चाहिँ उसलाई फकायो होला, कति यसो गर्नु तपाईँ यो गरौँला, तपाईँलाई यो गरौँला, कति कुरा भन्यो होला। त टस्का मच भएन नि विद्या भण्डारी। देउवा र ओलीको यस्तो गठबन्धन छ, यी दुईटाले चाहिँ मिलेर काले काले मिलेर खाउँ भालेको अवस्थामा छ उनीहरूको। यी दुईटाको त ओली चान्चुने मान्छे होइन, कुटिल कुटिल राजनीतिक हो त्यो मान्छे। जुन पोइन्टमा पनि जान सक्छ उसले विद्यालय रोक्न अब भरमार प्रयास गर्छ, यो सरकार आफ्नो बचाउनलाई भरमार प्रयास गर्छ र ऊ दुईचोटि संसद त विघटन गर्न सक्ने व्यक्ति, एक रातमा भएको सरकार ढाल्न सक्ने व्यक्ति पनि झुटो बोलिकन, झुटमा महाझुट बोलिकन, प्रचण्डलाई त्यस्तो झुट बोलिकन तीन तीनचोटि सोद्धाखेरि हामी केही गरेको थिएँ भनेर भन्न सक्ने व्यक्तिले कहाँसम्म पुग्ला अहिले विद्यालय रोक्नलाई भन्नुहोस् त मलाई। ओली त्यति सहिलोसँग जानेवाला छैन। हेर्नु बताउँ, बरु ज्ञानेन्द्र, अब हामी भन्छौँ तानाशाही राजा यहाँ त्यहाँ भन्छ, तर 62-63 पछि ज्ञानेन्द्र खुसुक्क राजदरबार छोडाएको होइन, ऊ तानाशाही भन्छौँ हामी, ओ डिक्टेटरमा। तर यहाँ ओली डेमोक्रेट, अब एमालेको डेमोक्रेट ढारमा आएको मान्छे, प्रधानमन्त्री तीनचोटि भएको मान्छे, ऊ बरु छोड्दैन। अब त्यहाँ मेरो विचारमा यसले निष्कासन गर्छ,
ईश्वर पोखरेललाई।
3-4 जना निष्कासन गर्छ, बरु मर्ला, ओली त्यो चाहिँ छोड्दैन। ओलीले अध्यादेश जे पनि गर्न पाउने हो, ओली चान्चुनी छोड्नेवाला छैन, ज्यानकै छोड्दैन। विद्यालय बरु चकनाचुर गरेर छोड्ने, चपारै छोड्ने उसको तल्लो खालको जे पनि गर्ने घटिया राजनेता रहेछन् ओली। अहिले विद्या भण्डारीको डेफिनेटली पावर छ। त्यसैले ओली तर्स्या, देउवा तर्स्या र बाहिर जाने यति अनुमान, विभिन्न अनुमान लगाएको चाहिँ कारण यो हो। इन्डियाको सम्बन्धलाई नेपालमा बिगार्ने ओली नै हो नि त।
भारतले चाहिँ अहिले प्रधानमन्त्री ओलीलाई निम्तो दिनुको कारण के, उहाँले के स्वार्थले निम्तो दिएको?
के न के उसले भन्यो अब यति छिमेक हो, यतिसम्म रियाल चुहाएर बसिरहेको छ, मरिहत्ते गरिराखेको छ, त्यो निम्ताको लागि कुनै हालतमा भारतले नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहँदैन, कुनै हालतमा बनाउन चाहँदैन। अब हेर्नुहोस् सर, नेपालमा रात गयो अग्रा पलायो हुन्छ, आज भएको कुरा भोलि हुँदैन। त्यत्रो देउवा र प्रचण्डको सरकार राम्रै चलिरहेको थियो, एक रातमा ढल्यो नि त भन्दाखेरि के भन्न सक्दैन। तर आजको दिनमा अहिले हामी घडी हेर्नुहोस्, दिन हेर्नुहोस्, डेट रोक्नुहोस्,
नेपालको राजनीतिमा असम्भव भन्ने कुरा केही पनि छैन।
अचम्म नेपालमा त
यहाँ काम हुन्छ, रिमोट अन्त्यबाट सञ्चालन हुन्छ।
कहीँ नभएको चाहिँ अब जात्रा हाँडी गाउँमा भनेको जस्तो गरेर कहीँ नभएको चाहिँ पोलिटिक्स नेपालमा भइरहेको छ। हेर्दै जाउँ।
अब यतिखेर शेखरको सक्रियताले काङ्ग्रेस अनि विद्याको सक्रियताले एमालेमा तरङ्ग उत्पन्न भएको छ। अब शेखर र विद्या मिलेर चाहिँ प्रतिपक्ष माओवादीको बुई चढेर अब ओली सरकार ढाल्ने अनि शेखर प्रधानमन्त्री बन्ने, यो न्युज, यो समाचारहरूले 2-4 दिनदेखि नेपाली राजनीतिमा ठुलो भूकम्प नै गएको छ भन्दा फरक नपर्ला। यो सबै परिस्थिति घटनाहरूलाई तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो नेपालमा हल्ला असाध्यै हुन्छ। हामी त भन्छौँ हल्लै हल्लाको देश छ नि, भनिन्छ कि पृथ्वीनारायण शाहले पनि ओला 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 हिसाबले काठमाडौँ राज्य ल्यायो भन्छ नि। त्यसैले हल्ला धेरै हुन्छ, कोठे गफ असाध्यै हुन्छ। तर अहिले आजको दिनमा राम्रोसँग विचार गरेर ठन्डा दिमाग, चिसो दिमाग हेऱ्यो भनेदेखि शेखर र विद्या मिलेर बाबुबारीको भुइँ चढे पनि अहिले शेखर प्रधानमन्त्री हुन सक्दैन, सक्दै सक्दैन। किनभने यसो नि, कङ्ग्रेसभित्रको स्ट्रेङ्थ हेर्नुपर्छ। शेखरको जे माथि पुग्छ या पुग्दैन भन्ने कुरा उसको आफ्नो पार्टीभित्रको आफ्नो स्ट्रेङ्थमा हेर्नुपर्छ। अब मलाई थाहा छ कि त्यो पार्टीभित्र नैतिकता बोकेको कङ्ग्रेस, ओरिजिनल कङ्ग्रेसको संस्थापक कङ्ग्रेसको विचार बोकेको, नैतिकता बोकेको त शेखर र शेखर ग्रुप मात्रै हो, बाँकीले त कम्युनिस्ट भइसकेका छन्। देउवाले त खत्तम पारे कङ्ग्रेसलाई त। आज कङ्ग्रेस कङ्ग्रेस छैन, कम्युनिस्ट भइसक्यो। शेखरको त्यो ग्रुप छ त्यहाँ, त त्यो ग्रुप पछि बढ्दै गयो भने त एकदम राम्रो त्यो मुलुकको लागि। किन त्यो डेमोक्रेसीको खम्बा भनेको कङ्ग्रेसको संस्थापकको विचार हो, बीपी कोइरालाको विचार हो, गणेशमानको विचार हो, भट्टराईजीको, सुवर्ण शमशेरको, यिनीहरूको विचार हो त्यहाँ। अब यहाँ त के हो भने त्यो सबै लत्या देउवाले त्यो पावर बस्नुलाई। शेखरसँग त्यो छ, तर उसको सङ्ख्या छैन। किनभने
त्यो सङ्ख्याको कुरा गर्दैछ डाक्टर साहब, अस्ति त्यो शेखरले आफ्नो पक्षमा भएको सांसदहरूलाई भनेर एउटा बैठक बोलाउनु भएको थियो। त्यो बैठक सकिएपछि सुनिल शर्माले चाहिँ के भन्नुभयो भने शेखर पक्षमा 61% सांसद छ भनेर भन्नुभएको थियो क्या। त्यो कारणले फेरि अर्को तरङ्ग सिर्जना भयो नि।
त्यो भन्दैमा हुँदैन। अहिले के छ भने देउवाको हातमा पावर छ। पावर कस्तो छ भनेदेखि कङ्ग्रेसभित्र त अध्यक्ष भयो भने भयो, कङ्ग्रेसको विधानले उसलाई धेरै पावरफुल बनाएको छ।
साथै ऊ किङ मेकर छ भने ऊ प्रधानमन्त्रीको स्तरमा बसेको छ, उसले सरकारको सबै पावर उसले अहिले पनि युज गर्न सक्छ। भने विचार गर्नुहोस्, एकातिर प्रधानमन्त्रीको स्तरको पावर उसँग छ, उसले सरकारमा अलिक जता पनि पैसा साम दाम दण्ड भेद गर्ने अवस्थामा छ, पार्टीभित्र अध्यक्ष नै छ, ऊ पुरा विधानिक समाज छ भने त्यस्तो अवस्थाको व्यक्तिलाई ढाल्न सजिलो छैन। आज 61 जना त्यो देखिया छ भने पनि भोलि देउवाले एकचोटि हुँ गरेपछि या ललिपप खुवाएर या हुँ गरे चाहिँ त्यो तितर बितर हुन्छ, त्यहाँ खालि हार्ड कोर मात्रै बाँच्छ। र शेखरसँग हार्ड कोर धेरै छैन। त्यसैले अहिले विद्या र शेखर मिल्दैमा माओवादी बुझी चढ्दैमा केही हुन सक्ने अवस्था छैन। के शेखरको सही नैतिक बल भयङ्कर छ, उनको सबै आचरण एकदम ठिक छ, तर उसँग पार्टीभित्र त्यो शङ्का छैन जसले पार्टीलाई फुटाइकन मेजोरिटी ल्याइकन एमाले ढाल्न सक्ने आज उसको अवस्था चाहिँ छैन। टाइम आउला, आउन पनि पर्छ, किनभने अहिले जुन किसिमबाट कङ्ग्रेस नेपालको डेमोक्रेसी खम्बा भन्ने कुरा खत्तम छ, आज चकनाचुर भएको छ, नेपाललाई नै खतरा भएको छ, डेमोक्रेसीको नाम गऱ्यो भनेदेखि खत्रै भएको छ हामीलाई। त्यसले शेखरको उदय त हुनै पर्यो, खालि के भनेदेखि अहिले चाहिँ त्यो अवस्था छैन।
जस्तो अब अहिले भनेपछि यो अहिले जुन किसिमले हल्ला चलेको छ, शेखर प्रधानमन्त्री बन्दैछ, अब 1-2 महिनाभित्रमै बन्दैछन् भन्ने जुन हल्ला चलेको छ, यो भनेपछि मिथ्या हो।
यसो शेखरले टाइम टाइम भनेको पनि छ, हो म पनि त प्रधानमन्त्रीको इच्छुक हुँ नि। त्यो त कुनै पनि राजनेताहरूले राजनीतिक दलमा राजनीति गर्नेहरूले आफ्नो सिनियर भएपछि हो मेरो त छ त प्रधानमन्त्री हुने या मन्त्री हुने के हुन्छ नि होइन, त्यो त आकाङ्क्षा सबैले हुन्छ नि। इलेक्सन लडेर आएको छ, अब ग्रास रुटले शेखर त जन्मेदेखि नै कङ्ग्रेस उठ्दै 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 गएर यहाँसम्म पुग्यो हो नि त। सो उसको आकाङ्क्षा छ नि प्रधानमन्त्री हुने भनेको, उसको चाहिँ परिवारमा टन्ने चाहिँ प्रधानमन्त्रीहरू छन् होइन, भनेदेखि आकाङ्क्षा छ नि। त्यो उसले भनेको छ, टाइम टाइममा भनेको छ, त्यो त्यही भने आधारमा चाहिँ नि होइन शेखरले अब चाहिँ प्रधानमन्त्री हुन अगाडि बढ्यो भने हो, शेखरले डेफिनेटली उसले राम्रो प्रधानमन्त्री पनि बन्छ पनि, बन्नु पायो भनेदेखि, बन्नु सक्यो भनेदेखि, तर अहिले उसले बनिहाल्ने अवस्था म चाहिँ नि देख्दिनँ।
जस्तो अस्ति त्यो प्रचण्डसँग भेटेर चाहिँ तपाईँ सरकार ढाल्न लाग्नुहोस्, म खेल देखाउँछु भनेर भन्नुभयो अरे शेखर कोइरालाले क्या, त्यो कारणले पनि यो शङ्का उत्पन्न भएको हो नि।
अब त्यो शेखरले त्यो साँच्चीकै भनेको के त अब याद गर्नु है, नेपालमा असाध्यै अनुमान र हल्ला चल्छ असाध्यै। शेखर त्यस्तो खालको व्यक्ति हो। शेखरले बरु पहिले प्रचण्डसँग तपाईँसँग हामी कङ्ग्रेस मिल्दैनौँ, हामी यो गठबन्धन सरकार हामी मान्दैनौँ भनेर शेखरले भनेको हो। त्यो शेखर त्यो खालको व्यक्ति हो। शेखरले चाहिँ नि सोझै गएर तपाईँ ढाल्नुहोस् म यसो गर्छु भने त्यो शेखरले भन्दैन। उसलाई थाहा छ कि उसको कङ्ग्रेसभित्र आफ्नो शक्ति नबढिकन उसले चाहिँ के पनि गर्न सक्दैन, उसलाई थाहा छ त्यो कुरा। शेखर त खारिएको पोलिटिसियन हो नि त। शेखर चाहिँ यो अहिले के यो नव फुट्ट आएका यो पार्टी होइन, माने पोलिटिक्स होइन नि। अहिले भनौँ इक्जाम्पल दिउँ, नयाँ पार्टीहरूमा फुट्ट फुट्ट माथि पुगेका छन्, गृहमन्त्री बनाएका छन्। अब यो चाहिँ शेखर त्यो होइन, हेर्नुहोस् एउटा पद पनि ल्याएको छैन उसले, न कङ्ग्रेसभित्र न कङ्ग्रेस बाहिर न सरकारमा ल्याएको छैन नि। ऊ खारिएको पोलिटिसियन हो, पारिवारिक टाइमदेखि ऊ हो। उसले त्यसो गरेर प्रचण्डलाई ओपनली त्यसो भन्ला त मलाई चाहिँ लाग्दैन, किनभनेदेखि शेखर धेरै गम्भीर मान्छे छ के, उसले गरे पनि बिस्तारैसँग उसले गर्छ, तर यो चाहिँ तपाईँ ढाल्नु म यो गर्छु भने त्यो चाहिँ असम्भव। त्यो मलाई विश्वास छैन शेखरले त्यस्तो भन्ला भनेर विश्वास छैन हो। त डेफिनेट प्रधानमन्त्रीको लागि ऊ चाहिँ लाइनमा चाहिँ डेफिनेट छ।
जस्तो अब त्यही विद्या र शेखरको बसेको बैठकमा अमरेश कुमार सिंह पनि गएको थियो। अनि अमरेश कुमार सिंहले चाहिँ त्यो बैठक सकेर आइसकेपछि अबको प्रधानमन्त्री ओली पछि शेखर नै हो ढुक्क भनेर कन्फिडेन्टको साथ भन्नुभयो क्या।
मलाई कस्तो लाग्छ भने कि जो व्यक्तिहरू चाहिँ नि नाटकीय तौरबाट चाहिँ नि पपुलर हुन खोज्छ नि, अब संसदमा सर्टै निकालेर जो देखाउन खोज्छन्, त्यस्ता व्यक्तिहरूको भनेको अनुमानहरूमा चाहिँ अलिकति विचार गर्नुपर्छ कि गम्भीर व्यक्तिहरूले भनेको कुरामा धेरै महत्त्व हुन्छ। अब सर्टै निकालेर संसदमा चाहिँ नि आफ्नो चाहिँ नि प्रदर्शन गर्नेहरूमा चाहिँ नि त्यति चाहिँ तपाईँले अलिकति भनेमा शङ्का चाहिँ गर्नुपर्छ कि त्यति पत्तै नहाल्नुहोस् न, किनभने त्यही कुरा त्यो संसदमा गम्भीर भयो त्यो कुरा त्यहाँ भनौँ ज्ञानेन्द्र शाहीले गम्भीर छ। अब त्यहाँ पनि त्यो भित्र संसदमा राष्ट्रपति संसद उता भनौँ माथि हाम्रो लिङ्गदेनले बोलाएदेखि या माथि प्रेम सुवालले बोलाएदेखि भिन्दै कुरा हो। तर अमरीश कुमार सिंह मलाई कहिले कुन पार्टीमा, फेरि कहिले इन्डिपेन्डेन्ट पार्टीमा, त्यहाँबाट त्यहाँ गएर सर्ट निकालेर गर्छ, कहिले जाने माओवादीतिर, कहिले एमालेतिर, यो सबै गरे। त्यस्तोमा चाहिँ उनीहरूले भनेको कुरामा उनीहरूले जतिसुकै पत्याउन मन लागे पनि रमाइलो लागे पनि त्यो पत्याइहाल्ने चाहिँ हुँदैन। त्यस्तो मान्छेले अनि विचार गरेर भएपछि त्यस्तोको हुई हुई लाग्नु हुँदैन। भयो भने भयो, ठिक छ, तर अमरेश कुमारले यसो भनेको त्यसोलाई यति महत्त्व दिएर अब शेखर आयो प्रधान भने त्यो हिसाबले जानु हुँदैन।
तर केही थिएन, यस्तो किसिमको कुनै पनि परिस्थिति घटनाक्रम बनेको थिएन भने अहिलेको सरकार डराउनु पर्ने अवस्था के थियो त? अस्ति मन्त्री परिषदमा पनि कुरा उठ्यो नि त यो कुरा त।
एउटै कुरा छ नि त, विद्या भण्डारी यो त सबैको त यो विद्या भण्डारीको हो नि। पहिलेको कसैलाई अनुमानै थिएन, संविधान बनाउने मान्छेहरूलाई पनि अनुमान थिएन कि कुनै प्रेसिडेन्ट दुईचोटि राष्ट्रपति भने मान्छे चाहिँ अब पोलिटिक्स उत्रिन्छ भने त उनले अनुमान नगरेर त संविधानमा केही पनि लेखेन नि। आखिर रामवरण पहिलो राष्ट्रपति ऊ त पोलिटिक्समा उत्रेन भनेदेखि विद्या भण्डारीले जे गरिन् बिल्कुल अचम्म कुरा गरिदिन्, बिल्कुल अनैतिक कुरा हो त्यो। राष्ट्रको हिसाबबाट, संविधान र डेमोक्रेसी हिसाबबाट विद्या भण्डारीले जे गरिन् पोलिटिक्समा उत्रिन् बिल्कुल अनैतिक काम हो, हामी त्यो मान्नै सक्दैनौँ। तर अहिलेको नेपालको परिस्थिति र एमाले भित्रको परिस्थितिको लागि विद्या भण्डारीले जे गरेका छन् बिल्कुल ठिक गरेका छन्, कुरा बुझेन। सो मलाई चाहिँ विद्याले पनि के देखिनु भनेदेखि आखिरमा त्यो मदन भण्डारीको पार्टी हो नि त, मदन भण्डारीको चाहिँ त्यो बनाएको पार्टी हो नि, मदन भण्डारी आश्रित यस्ताले बनाएको पार्टी हो नि। अब त्यसमा मदन भण्डारी श्रीमतीको नाताबाट उसको पनि त हक छ नि होइन। मलाई लाग्छ उसले देख्यो के भनेदेखि यो अहिले एमाले खत्तम हुन आँट्यो, ओलीको यो डिक्टेटरसिप तानाशाही जुन चलेको छ त्यहाँ निष्कासन गर्ने, मन चित्त मान्छेहरू हट्न दिने, माधव नेपाललाई आउट, अब त्यति सिनियर नेताहरू माधव नेपाल झलनाथ पनि आउट जानु पऱ्यो, भूषाललाई निस्किनु पऱ्यो, उसलाई भीमरावलाई त्यस्तो पश्चिममा त्यत्रो पकडमा मान्छे निकालिने दियो भनेदेखि उसलाई पनि लाग्यो भने बाबा बाबा मेरै श्रीमानले पनि यस्तो जग बसालो पार्टीमा यो हुन्छ भन्दा त्यसलाई बचाउनु पर्यो। सायद विद्या भण्डारीको लागि यो खालि उनको महत्त्वाकाङ्क्षा मात्र होइन कि त्यो पार्टी जसमा मेरो हस्बेन्ड र हामीले नै यसलाई हुर्कायौँ बढायौँ, आज त्यो त खतम हुन आँट्यो भनेर खालि चाहिँ गठबन्धन गर्नु पऱ्यो। अब कहिले कङ्ग्रेससँग मिलेको छ, कहिले प्रचण्डसँग मिलेको छ, यो त भएन भनेर सायद विद्याको मनमा एमाले बचाउने पनि उद्देश्य हो। हामी सबै सोचेका छौँ लोभी, पापी, अनैतिक त्यो विचार गरेका थियौँ, हुनसक्ला त्यो, तर यो पनि हुनसक्छ नि उनको मदन भण्डारीको नाम लिँदाखेरि यो पार्टी खतम हुन आँट्यो भनेर ऊ त्यहाँ पनि हुनसक्छ। अहिले देखिहाल्नुभयो ओलीसँग भेटमा उनी टसका मस भएन नि, टसका मस भएन, म त उत्री भनेको छ, तपाईँ पोलिटिक्समा आउनु हुँदैन भन्दाखेरि उसले म त नवीकरण गरिरहेको छु, म त उत्रिन्छु भनिसक्यो नि, भइसक्यो भनेदेखि उसले अब निडर भएर अगाडि बढाएको छ।
हो, म त आइसकेँ भन्नुभयो।
उसको उद्देश्य अहिले जसरी शेखरको उद्देश्य कङ्ग्रेस बचाउने हो, उसको शेखरको उद्देश्य प्राइम उद्देश्य प्रधानमन्त्री हुने होइन, शेखरको प्राइम उद्देश्य उसको पृष्ठभूमि हेऱ्यो भनेदेखि कङ्ग्रेसलाई देउवाहरूको यो चङ्गुल, यो अनैतिक कङ्ग्रेसबाट यो स्वार्थी कङ्ग्रेसको बचाउने हो। विद्याको पनि माछा त्यही विचारले उनी आएकी जस्तो लाग्छ मलाई। अब त्यहाँ त्यो स्वार्थ त घुसेकै हुन्छ, उनलाई पनि राष्ट्रपति खाइन अब प्रधानमन्त्री बनाउनु इच्छा पनि होला, त्यो हुनसक्छ होला पनि। तर अहिले हेर्दाखेरि चाहिँ नि मेबी पार्टीको पनि उनले ऊ हित हेरेर अगाडि बढाएको लाग्छ। त्यसरी उनले ओलीले कति त्यहाँ कति ललिपप खुवायो होला, त्यो 1 घन्टाको या 2 घन्टा भेटमा कति साम दाम दण्ड भेट देखाउनु खोज्यो, कति चाहिँ उसलाई फकायो होला, कति यसो गर्नु तपाईँ यो गरौँला, तपाईँलाई यो गरौँला, कति कुरा भन्यो होला, त टसका मस भएन नि विद्या भण्डारी। त्यसैले मेरो विचारमा विद्या भण्डारीको यो चाहिँ नि उनी उत्रि, त्यसैले अहिले सबै तर्स्यो कि ओली डगमगायो, एमाले ओलीको डाउनफल भयो भने त देउवा डाइरेक्ट असर पर्यो, सरकार ढल्यो भने त त्यो अवस्था छ। तर
भनेपछि ओलीलाई चाहिँ अहिले विद्या राजनीतिमा फर्किनु चाहिँ ओली र देउवाको लागि सबैभन्दा ठुलो घातक हो।
देउवाले त बोलि नै सक्यो, देउवाले त बोलि नै सक्यो, उसलाई कस्तो चित्त बुझाएको छैन भन्ने कुरा। देउवा र ओलीको यस्तो गठबन्धन छ, यी दुईटाले त मिलेर काले काले मिलेर खाउँ भालेको अवस्थामा छ उनीहरूको, यी दुईटाको त साँच्ची नै जेन्युनली काले काले मिलेर खाउँ भाले, सबै पद आफै खाउँ, सबै पावर आफै खाउँ, यी दुईटाको त्यो छ। अब त्यो अवस्थामा चाहिँ नि यिनको यस्तो मेलमा यस्तो सङ्गठन भइरहेको छ दुईजनाको, त्यहाँ आएर ओली बाइचान्स ढल्यो भने देउवा खतम भयो। सो देउवा तर्स्या छ, देउवा तर्स्या छ एकातिर, ओली तर्स्या छ अर्कोतिर। गर्दाखेरि यी दुईवटा अहिले तर्सिँदा त्यो तर्सै तर्सामा चाहिँ हामी सबै अनुमान गरेको थियौँ सरकार ढल्यो, ढल्दैन। ओली चान्चुने मान्छे होइन, कुटिल कुटिल राजनीतिक हो त्यो मान्छे, जुन पोइन्टमा पनि जान सक्छ उसले विद्यालय रोक्न अब भरमार प्रयास गर्छ, यो सरकार आफ्नो बचाउनलाई भरमार प्रयास गर्छ र ऊ दुईचोटि संसद त विघटन गर्न सक्ने व्यक्ति एक रातमा भएको सरकार ढाल्न सक्ने व्यक्ति पनि झुटो बोलिकन, झुटमा महाझुट बोलिकन, प्रचण्डलाई त्यस्तो झुट बोलिकन तिन तिनचोटि सोद्धाखेरि हामी केही गरेको थिएँ भनेर भन्न सक्ने व्यक्तिले कहाँसम्म पुग्ला अहिले विद्यालय रोक्नलाई भन्नुहोस् त मलाई। त्यसैले हामी यो नभन्दा विद्या भण्डारीको बाटो एकदम सजिलो छ, उनले गए हो, उद्देश्य ठिक होला एमाले बचाउँ, उद्देश्य ठिक होला म पनि अगाडि, म पनि प्रधानमन्त्री हुँ, त्यो ठिक होला। तर ओली त्यति सजिलोसँग जानेवाला छैन। हेर्नु बताउँ, बरु ज्ञानेन्द्र, अब हामी भन्छौँ तानाशाही राजा यहाँ त्यहाँ भन्छ, तर 62 63 पछि ज्ञानेन्द्र खुसुक्क राजदरबार छोडाएको होइन, ऊ तानाशाही भन्छौँ हामी, ओ डिक्टेटरमा। तर यहाँ ओली डेमोक्रेट, अब एमालेको डेमोक्रेट धारमा आएको मान्छे, प्रधानमन्त्री तिनचोटि भएको मान्छे, ऊ बरु छोड्दैन। कोही बोल्यो
त्यसै कारणले त अहिले एउटा प्रश्न पनि एउटा चर्चामा के छ भने बरु राजाको विकल्प हुन्छ तर कम्युनिस्ट नेताको विकल्प हुँदैन भन्ने कुरा छ कि यतिखेर ओलीकै कारणले।
हो, त्यही हो। ओली त भन्यो म भएन भने त एमाले छैन भनेपछि उसले त माने म भनेकै एमाले हो। त्यतिसम्म घमण्ड जब हुन्छ नि त अङ्ग्रेजीमा भनाइ छ pride goeth before a fall. को राम्रो भनाइ छ भने तिमी जति बढ्ता घमण्ड गर्छौ नि त्यो ठिक्क तिम्रो दुर्भाग्य हुने भन्दा एक स्टेप अगाडि हो त्यो, त्यसपछि तिम्रो नेक्स्ट दुर्भाग्य नै हो, खाल्डोमै खस्छौ। प्राइड गोएथ, तिम्रो त्यो घमण्डले तिमीलाई तल खाल्डोमा ठेल्छ ठेल्छ भनेर त्यो भन्छ कि। त्यसैले
अब अहिले ओलीले विद्यालाई रोक्न सक्ने लगभग धेरै चालहरू प्रयोग गरिसक्नु भएको छ, तर कुनै पनि सफल हुन सकेको अवस्था छैन अहिलेसम्मको स्थिति हेर्दा।
यो होइन सफल हुन्छ के पार्टीभित्र ओलीले आफ्नो पक्कड जमाउन्जेलसम्म त विद्याले के पनि गर्न सक्दैन। अब ओलीले केसम्म गर्न सक्छ? हिजो मैले शङ्का लागेको थियो, हिजो त्यो गर्ला भनेर आएको थिएँ मैले, ओलीले हिजो गरेन छ। मैले भन्न आएको थिएँ यसले के गर्छ भने अब पार्टीमा हेर्नुहोस्, उसले त डिक्टेटरसिप चलाएको छ, विरोध गर आउट, विरोध गर भीम रावल। अब अहिले ईश्वर पोखरेलले विरोध गरेका छन्, तिन चारजना विरोध गरेका छन्, कुन बेला यिनी चाहिँ नि ल आउट, उसले त्यो मर्ता क्या न कर्ता गर्छ उसले, अनि भन्छ अरूलाई तिम्रो ठाउँमा आऊ, ठेगानमा आऊ, न तिम्रो त्यहाँ। अब अहिले ईश्वर पोखरेललाई अर्को कसलाई तिनजना छ नि त, तिनजना अस्ति बोलेका थिए नि,
अब विद्यादेवीको प्रवक्ता बन्नेलाई नछोड्ने भन्ने सक्नुभयो हिजो।
बस मैले त हिजै के गर्नु, हिजो मैले सुनेको थिएँ उनको चाहिँ अफिस बाहिरपट्टि चाहिँ सुरक्षा बललाई पनि ल्याएको थियो भनेर सुनेको थिएँ मैले। सो मैले भने हिजो नै केही दङ्गा फसाद होला भित्र भनेर आएको थिएँ, भएन। तर ओलीले जे पनि गर्न सक्छ, संसद दुईचोटि विघटन गर्ने र सरकार ढाल्ने एक रातमा झुटो बोलेर त्यस्तो व्यक्ति जे पनि गर्न सक्छ। त्यसैले अब त्यहाँ मेरो विचारमा यसले निष्कासन गर्छ, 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 तिन चारजना निष्कासन गर्छ।
ईश्वर पोखरेललाई
अनि त्यो गरेपछि अरूलाई खबरदार तिमीहरू अहिले अस्ति भनिसक्यो विद्या भण्डारीको मिटिङमा गयो भनेदेखि निकाल्छु भनिसकेको छु उसले, उसको त्यो अब त्यो ऊ त्यहाँ जान्छ भए र उसले त्यो गरेपछि अनि एमाले भित्रका जुन अरू छन् तर्सिन्छन्, अहिले पनि तर्सेकै छन्।
हो।
बल्ल बल्ल ईश्वर पोखरेलले बोल्न, त्यो पनि विद्या भण्डारी आड पार मात्रै बोलेको छ नि त ईश्वर पोखरेलले, यति वर्ष के गरेर बस्यो त, यसै उकुस मुकुस भएको थियो भने किन पहिले नबोल्या त?
हो।
अर्को दुईजनाले पनि किन पहिले नभए त्यो उनी ओली ढ्या बस्या हुन्छ, सबै लुत्रुङ्ग यता यसै चाकरी गरेर बस्या हुन्छ, हामी देखेँ, हामीले मिडियामा देखेकै छौँ, भने किन नबोले त पहिले, किन नबोले?
हो।
विद्याको आड पारेर बोलेका छन्। तर अब ओलीले चाहिँ झन् त्यो उँभो ए विद्याको आड भनेर जाऊ तिमी पनि आउट। सो ओलीले मेरो विचारमा एमाले भित्र पक्क जमाइराख्नुको लागि उसले जे पनि गर्नुपर्छ, गर्न सक्छ पनि, गर्छ पनि। त्यो विद्यालय आउट गर्ने त्यो मात्रै उपाय छ कि विद्याले चाहिँ नि पार्टी फोड्न सक्नु पऱ्यो, त्यो अहिले त्यो गर्न सक्दैन। विद्या पार्टी फोड्दैमा के पनि हुँदैन, त्यहाँ फोड्नु सक्दैन। तर तिन चारजना निष्कासन गऱ्यो भनेदेखि त त्यहाँ चाहिँ कोही बोल्ने अरू कोही हुँदैन, सबै झोले छन् नि। म हिजो एउटा मिडियामा थिएँ, यी सबै झोले भएको छन् एमालेभित्र, यी झोलीहरू झोलभित्र पसेर चौटा खान्छु भनिरहेका छन्, चौटा पाउँदैन झोलमै डुब्छ भनेर भनेको छु कि मैले यिनीहरूलाई। झोलभित्र पसेर ओलीको झोलभित्र पसेर चाहिँ चौटा खाउन भनिरहेका छन्, ओलीले न चौटा दिन्छ झोलमै डुबाइन्छ तिमीहरूलाई भने मेरो त्यो विचार थियो नि। ओली जे पनि गर्न सक्छ र मेरो विचारमा उसले त्यो एमालेको उसले भने मै हुँ एमाले भनिसकेको छ भनेदेखि त्यो छोड्ला उसले ज्यान गए छोड्छ अरे, बरु मर्ला त ओली त्यो चाहिँ छोड्दैन।
जस्तो अब विद्या देवीलाई सुरुमै राजनीतिमा आउनै नआओस् भन्न चाहन्छ ओली चाहिँ, त्यो कारणले गर्दा संविधान संशोधन गरेर हुन्छ कि केही विधान देखाएर हुन्छ कि के गरेर हुन्छ, पूर्व राष्ट्रपति भइसकेको मान्छे राजनीतिमा नआओस् भन्ने चाहनै ओलीको सबैभन्दा पहिला छ। अनि अहिले तपाईँको 70 वर्ष उमेर हद लागू गर्नुपर्छ भन्दै गर्दाखेरि ओलीले चाहिँ 70 वर्ष उमेर हद लागू गर्ने हो भने म 14 वर्ष जेल बसेको समय घटाउनुपर्छ, मैले त्यो बिचमा काम गर्न पाइनँ भनेर भन्नुभयो क्या ओलीले।
त्यो तर्क त एकदम रबिस हो। त्यो बिल्कुल चाहिँ एउटा सानो यो स्कुले विद्यार्थीले पनि त्यस्तो तर्क दिँदैन क्या। साहब, मास्टर साहब, मैले यस्तो त भएको थियो, म यति यति तपाईँले मलाई चाहिँ यस्तो गर्नु, तर म पिसाब गर्ने यति टाइम मेरो खर्च भएको थियो, एक वर्षमा यति पिसाब गर्न गएको थिएँ, त्यसो मेरो टाइम काट्नुहोस् भनेर जस्तो कुरा हो। त्यो त ओलीको तर्क त कुरै नगर्नु, ऊ जथाभावी बोल्छ, जे पाए त्यही बोल्छ। ओलीको तर्क छैन, खालि के उसको अहिले पक्कड छ एमालेभित्र, त्यो कसरी छुटाउनु भन्ने कुरा मात्रै हो। र उसले जो भनेको छ ओलीको अहिले तपाईँ भन्नु भने संशोधन गरेर भए पनि विद्या भण्डारीले आउन नदिने सक्दैन, अहिले संसदमा चेन्ज गर्न सक्दैन, तर पार्टीको विधान पनि जे लेखेको छ त्यही हुन्छ। अब अहिले आएर चेन्ज गर्न मिल्दै मिल्दैन, तर झोले छन् त्यहाँ, विधान चेन्ज हुन्छ। अब विधानको लागि त मिटिङ नै चलिरहेको छ, त्यहाँ चेन्ज गरेर चाहिँ नि अब उपरान्त यस्तो त भएकोलाई हामी गर्न दिन्न भने त्यो देख्छ, पार्टीको विधानमा त्यो ल्याउन सक्छ। त्यो भयो भने त उसले फेरि आफ्नो दुनो सोझाइहाल्यो। अब त्यो उसले गर्छ, उसले के के गर्छ भन्नु होला।
संसदमा अध्यादेशै ल्याएर चाहिँ गर्न सक्दै सक्दैन अहिले?
संसदमा ओलीको त बाटो खुलिहाल्ने, ओलीको आफ्नै मान्छे जब सुप्रिम कोर्टको चिफ जस्टिस बनाइदिएपछि त यस्तो चाहिँ 52 जनाको चाहिँ नचाहिने काम भएको थियो, त्यो अध्यादेश हो, गर्ने नै अध्यादेश ओलीले गरेको थियो, त्यसलाई सुप्रिम कोर्टमा 3 र 2 को मेजोरिटीबाट जुन पास गराएको थियो ओलीकै व्यक्तिहरूले पास गराएका छन् भनेदेखि ओलीको बाटो खुल्यो। अब त उसले जे बुझ्यो नि, जे पनि गर्न सक्छ ओलीले अहिले because supreme कोर्टको अब नजिर बस्यो, अब त्यो चेन्ज हुँदैन अरे।
अब ओलीले संसद विघटन गर्न परे पनि तयार हुन्छ आफू बाँच्नको लागि।
अब के छ भने ओलीको अहिले अध्यादेशहरूमा सबभन्दा विघटनको कुरा नगर्नु, त्यो संविधानमा के लेखेकै छ, अध्यादेशको बारेमा त सुप्रिम कोर्टबाट खोलिदियो। र फेरि त्यो मैले सुनेको छु, कानुनविदहरूबाट सुनेको छु, मैले चिनेकै व्यक्तिबाट सुनेको छु, त्यो अहिलेको जुन सुप्रिम कोर्ट भर्डिक्ट छ नि 3 र 2 को, यो कन्स्टिट्युसन इजलासबाट आएको हुनाले त्यो अब अपरिवर्तनीय अरे। अब त्यो चाहिँ नि ओलीले अध्यादेशबाट जे पनि गर्न पाउने हो। त्यो चाहिँ अब किनभने एउटा चाहिँ हाम्रो ओलीकै पुरानो सभासदले उसलाई सुप्रिम कोर्ट चिफ बनाइदियो, उनले चाहिँ गएर यतापट्टि ठ्याक्कै चाहिँ भोट हालिदिन्, खत्तम भयो। पोलिटिक्सले खेल्यो त डेमोक्रेसीमा ठुलो धक्का पऱ्यो। पोलिटिक्स उनले गरिन्, डेमोक्रेसीलाई साह्रै ठुलो खतरा पारिन् त्यो जुन त्यो न्यायाधीशले ठुलो काम गरे। अब एमालेकै मान्छे पहिलेकै रहेछ गरिदिन्, तर त्यसले बाटो खोल्यो। मैले सोधेँ अब यो सुप्रिम कोर्टमा फेरि अर्को चाहिँ त्यो कोर्टमा मुद्दा हालेर त्यो चेन्ज गर्छ भने यो चाहिँ सकिँदैन अरे, यो सक्दछ भने कति ठुलो अन्याय भएको छ आज डेमोक्रेसीमाथि, न्याय र कानुन कति ठुलो अन्याय भयो। किनभने एउटा व्यक्ति चाहिँ नि पार्टीको वाइस, पार्टीको मान्छे भयो हुनाले उनी त्यहाँ भोट ठ्याक्क उता गरिदिन्, खतम। सो चाहिँ ओलीले अध्यादेशबाट जे पनि गर्न सक्छ, संसद विघटन त गर्न सक्दैन। त्यो त अब संविधानले केही केही रोक त लगाएको छ, उसले पहिलो दुईचोटि गरेकै हो, त्यहाँ त सुप्रिम कोर्टले अर्को अर्डर दिइसक्यो, खोलिदिइहाल्यो, त्यहाँ चाहिँ नि चेन्ज गर्न गाह्रो पर्ला।
हो।
त्यो अध्यादेशबाट उसले जे पनि गर्छ, जे अहिले उसले चाहिँ नि इमर्जेन्सी लाउन सक्छ अध्यादेशबाट। अहिले उसले अहिले अध्यादेशबाट ल अब हामी चाहिँ नि इलेक्सनमा जाने भन्न सक्छ। संसद विघटन नगरी संसदलाई सस्पेन्सनमा राखेर देशको स्थिति राम्रो भएन, हामी एकदमै खतम भयो, अब हामी इलेक्सनमा जाने भनिदियो भने त खतम भएन। त्यो नि ओलीले जे पनि गर्छ, त्यसै अहिले भने ओली चान्चुनी छोड्नेवाला छैन, वा ज्ञानले छोडे ओली छोड्नेवाला छैन, ज्यानकै छोड्दैन, विद्यालय बरु चकनाचुर गरेर छोड्ने, चपारै छोड्ने उसको उद्देश्य हुन्छ।
तर विद्या पनि कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति नभइकन त यत्तिकै राजनीतिमा त आउनु भएको छैन।
त्यसै
उहाँलाई पनि कतै कतैको समर्थन होला। अस्ति चाइना गएर आएपछि यो अहिले हिम्मत जुटाउनु भयो उहाँले, भनेपछि त ओलीसँगै विद्या पनि त कच्चा खेलाडी त होइन।
हो, विद्या ओलीको दाजुको खेलाडी चाहिँ होइन, पटक्कै होइन। ओली भने माहिर कुटिल माने कस्तो भनेदेखि तल्लो खालको जे पनि गर्ने घटिया राजनेता रहेछन् ओली है। विद्या भण्डारी त्यो स्तरको होइन, जे भए पनि उनी चाहिँ एउटा मदन भण्डारीको श्रीमती पनि हो, राष्ट्रपति भइसकेका मान्छे, त्यो तल्लो स्तरको मान्छे। अझ त्यो प्रधानमन्त्रीले मञ्चमा मदन भण्डारीको स्मृतिको दिवसमा चाहिँ नि त्यहाँ उसको विधवै त्यहाँ छ, एक्स राष्ट्रपति नभनौँ, छोरीहरू त्यहाँ छन्, त्यहाँ गएर चाहिँ हामी कसरी थाहा नपाएको कुरा चाहिँ नि मदन भण्डारीको चारवटा श्रीमती र चाहिँ नि सहकारी मुसिया भनेर भन्छ कसैले? त्यो स्तर तलसम्म कति तल गिरेको ओली भन्दाखेरि त्यतिसम्म गिर्न सक्ने ओलीको चाहिँ नि अवस्था विद्या भण्डारी त्यहाँ त होइन भयो। त्यो त त्यो हिसाबले विद्या भण्डारीको स्तर धेरै माथि छ। त तपाईँले भन्नुभयो विदेशी शक्ति, ओ पक्का पक्की हो नि। हेर्नुहोस्, ओलीले के सोचेको थियो भनेदेखि विद्या भण्डारी पहिले पोलिटिक्समा आउने भन्दाखेरि उनले के गरेन नि, किनभने विचार गर्यो मेरै मान्छे हो, पहिले अब मैले राष्ट्रपति बनाएको मान्छे हो, अब आउँछिन् मेरै अन्डरमा बस्छिन्, अब मैले जे भन् उसले गर्थ्यो, उठबस गरिहाल्थेँ मैले भनेपछि त्यो सोचेको थियो होला। त ओलीले के बिर्स्यो भनेदेखि त्यो जटिल कुटिल राजनीतिज्ञहरू के बिर्स्यो भने राष्ट्रपति हुनुभन्दा पहिलेको विद्या भण्डारी र राष्ट्रपति पछि चाइना गएर आएको विद्या भण्डारीमा धेरै फरक छ। अहिले विद्या भण्डारीले चाइनाबाट केही न केही चाहिँ राम्रै चाहिने उपदेश लिएर आएकी छन्। उनलाई केही न केही फङ्सन नै चाइनाले दिएर पठाएको छ। र चाइना ओलीसँग खुसी छैन। चाइनाको विचारमा मेरो विचार अहिले मेरो विचार कस्तो भनेदेखि त्यस्तो कम्युनिस्टको सरकार बन्दाखेरि त्यो सरकार टिकाउन नसक्ने यो ओली र प्रचण्डमा चाइनाको विश्वास छैन। हेर्नुहोस्,
अब यो ओली प्रचण्डबाट पार लाग्दैन भनेर नै विद्यालाई कान भरेर पठाउनु भयो चाइनाबाट।
लागेन। ओलीले मेरो विचारमा विद्यालाई चाहिँ नि तिमी जाऊ, एमालेको चाहिँ त्यहाँभित्र पस र चाहिँ तिमी चाहिँ सबै कम्युनिस्टहरू एकता गराऊ, जुन चाहिँ हामीले पहिलेदेखि चाहेका थियौँ, तिमीले मार्फत हामीले गर्न खोजेका थियौँ। जब उनीहरूको गठबन्धनको त्यो सरकार थियो एमालेको र माओवादीको, तिमी नै राष्ट्रपति थियौ, तिमीलाई नै हामीले भन्यौँ, तिमीले पनि गर्न सकेनौ। अब तिनीहरू त यी दुईवटा नेताहरूले त खत्तम पारिहाले। कम्युनिस्टको हामीले कम्युनिस्ट नेपालमा दिगो जडै गाल्ने हामीले सोचेका थियौँ चाइनाले। त्यसै प्रेसिडेन्ट जीले पनि तिमीलाई नै कन्ट्याक्ट गरेको थियो भनेर उनीहरूले भन्यो होला नि, तिमीले त्यति गरेको तिमीले पनि गर्न सकेनौ, अब गएर गर। तिमी यी दुईवटामा चाहिँ हामी विश्वास छैन। अब ओली त अब यो प्रेसिडेन्ट अब एमाले त कहीँ कङ्ग्रेसमा मिल्छ, कहिले चाहिँ नि ढुकढुक भने रायल चुहाएर चाहिँ इन्डियाले कहिले मलाई चाहिँ नि उनीहरूलाई निम्ता दिएरमा रियाल चुहाएर बसिरहेको छ। त्यस्तो व्यक्ति हामी कस्तो विश्वास गर्छौँ भने पक्कै चाइनाले भनेको छ। नहीं, विद्यालाई उसले दिएर काम दिएर पठाएको छ। त्यसैले विद्याको अहिले शक्ति चाहिँ अहिले डेफिनेटली छ। उनीमा चाहिँ नि हेर्नुहोस्, पहिले मदन भण्डारीको श्रीमती, राइट, नम्बर 1, त्यो पार्टीमा पकड त छ, केही न केही छ। तत्काल नभए पनि पार्टीभित्र चाहिँ त नैतिक पकड पनि छ, राम्रो सपोर्ट पनि छ। नम्बर 2, राष्ट्रपति दुई दुई पालि खाएर चाहिँ नि उनले नेपाललाई माथिदेखि हेरेका छन् र इन्टरनेसनल हेरेका छन्, नम्बर 2। नम्बर 3, चाइनाको समर्थन उनलाई प्राप्त छ अहिले भन्दाखेरि। र फोर्थमा एमालेमा ओलीले जति तानाशाही चलाएको छ त्यो उनको फेभरमा गएको छ। सो अहिले विद्या भण्डारी 4-5 चाहिँ पकड उनको साथमा छ जुन ओलीसँग छैन। त्यसैले अहिले विद्या भण्डारीको डेफिनेटली पावर छ। त्यसैले ओली तर्स्या, देउवा तर्स्या र बाहिर जाने यति अनुमान, विभिन्न अनुमान लगाएको चाहिँ नि कारण यो हो।
अब नेपालमा सरकार चलाउनको लागि, प्रधानमन्त्री बन्नको लागि यो दुई देश बिचमा एउटा न एउटा देशको समर्थन चाहिन्छ, सहयोग चाहिन्छ भन्ने कुरा थियो। अब यता चाइनापट्टि सम्बन्ध बिग्रिएपछि भारतपट्टि भने पनि राम्रो सम्बन्ध बनाउनु पर्यो भनेर ओली लागिरहेको पनि देखिन्थ्यो। एक वर्षदेखि म भारत जान्छु, भारत जान्छु, भारत जान्छु भनेर खुट्टा उचालेर बसिरहेको थियो, तर निम्तो आएको थिएन। बल्ल बल्ल अब ओलीको धैर्यता सकियो, निम्तो आयो भदौ 31 गतेलाई। अब ओली भदौ 31 गते भारत गएपछि चाहिँ उताको समर्थन बटुलेर आउँछन्। अब
कहाँको बन्द आउँछन्? भारत के, भारत त्यस्तो खेलाडी हो, मामुली खेलाडी हो। उनको त प्रोग्रामहरू त वर्षौँ अगाडिको हेरे हुन्छ। ओलीले नेपालसँग उनको इन्डियाको सम्बन्धलाई नेपालमा बिगार्ने त ओली नै हो नि त, ओलीले बिगारेको। सो हेर्नुहोस्, हाम्रो पिपल टु पिपल हाम्रो सम्बन्ध त इन्डियासँग बिग्रिनै सक्दैन। पिपल टु पिपल हाम्रो यस्तो चाहिँ नि रोटी बेटीको सम्बन्ध ऊ छ, ओपन बोर्डर छ, सबै हाम्रो चाहिँ माल सामान यताबाट उतै आउँछन्। हाम्रो त पिपल टु पिपल त हजारौँ सम्बन्ध बिग्रिनै सक्दैन नि। तर ओलीले के सरकार सरकार सम्बन्ध एकदम बिगारिदियो। सरकार सरकार सम्बन्ध एकदम यतिसम्म बिगारेको चाहिँ नि इन्डियाले निम्ता पनि दिएन। अहिले आएर एउटा फ्याँके जस्तो गरेर जा 2 दिन आइज भनेर भनेको छ। अब ओली त्यहाँ अब हाम फाल्दै त्यहाँ पुग्छन्, तर केही हुनेवाला छैन। किनभने ओलीले त्यहाँ उनीलाई कन्भिन्स गर्नै सक्दैन कि म तिम्रो एकदम तिम्रो मित्र हुँ, म परम मित्र हुँ भनेर त्यो भन्ने उसको नि त्यो अवस्थै छैन। किनभने त्यहाँ जाने बित्तिकै म त ओलीलाई भन्छु, तपाईँले वाह वाह खानुभयो, हाम्रो सबै समर्थन प्राप्त गर्नुभयो, ताली खानुभयो, संसदमा पनि टेबल ठोकाइ भयो, चुच्चे नक्सा हाल्दाखेरि अब फर्काउनुहोस्, तपाईँ जाँदै हुनुहुन्छ मोदीसँग कुरा गर्नुहोस्, फर्काउनुहोस् हाम्रो जग्गा, तपाईँ ताली त खानुभयो, त्यो तपाईँ अब खाइसक्नु पैसा अब निकाल्नुहोस् तपाईँ, नम्बर 1। नम्बर 2, महाकाली सन्धिबाट तपाईँ नेपालको हाम्रो भूमि चाहिँ नि इन्डिया बेचमा तपाईँ त्यो पार्टी हो, तपाईँ पनि त्यो बेलामा नेतै हो, त्यो बेलामा त्यो भूमि हामीलाई फर्काउनुहोस्, त्यो भूमि हामीलाई फर्काउनुहोस्, त्यो भूमि हामीलाई फर्काउनुहोस्। त हामी तपाईँको काम अहिले जानुहुन्छ भनेदेखि तपाईँको चाहिँ नि पिपल टु पिपल सम्बन्ध तपाईँ सपार्ने कुर्याउने हामी सधैँ सप्रेको हुन्छ, त्यो तपाईँ या तपाईँको बाजे बराजुले पनि त्यो बिगार्न सक्दैन। पिपल टु पिपल त्यो हाम्रो सम्बन्ध छ। सरकारको सरकारसँग तपाईँले सरकार सम्बन्ध बिगार्नुसम्म बिगार्नुभयो तपाईँले सपार्नुहोस्, तर एट the same time त्यही सम्बन्ध बिगारेको मापदण्डमा तपाईँ प्रधानमन्त्री बन्नुभएको हो। अब तपाईँ चाहिँ नि चुच्चे नक्साको जग्गा फर्काउनुहोस् हामीलाई, त्यो तपाईँ ताली खाइसक्नु भएको छ र महाकाली सन्धि तपाईँहरूको कारणले जुन बिक्रीमा गएर चाहिँ इन्डियाले त्यो भूमि नै पाएको छ त्यो फर्काउनु भन्नुहोस्, गर्नुहोस्। अब चाहिँ त्यो गर्नु, इन्डियासँग जोडेर त्यो ल्याउनुहोस्। अब त्यो हामी त्यो मात्रै भन्छौँ। अब त्यसपछि चाहिँ गएर हाम्रो अरू पनि छ, बोर्डरमा चाहिँ हामी ज्यादती गर्ने, ज्यादती गरेको छ हाम्रो कामदारहरूलाई, फ्लडको रिलिफ छ, त्यो सबैको त्यो सेकेन्ड स्टेज। थर्ड स्टेजमा चाहिँ हाम्रो हाइड्रो पावरको टुरिज्मको कुरा गर्नुहोस्, हाम्रो इकोनोमिक कुरा गर्नु। तर पहिला चाहिँ नि नेपालमा तपाईँ ताली खाइसके, त्यसको नाताबाट तपाईँ प्रधानमन्त्री हुनुभयो, इलेक्सन जित्नुभयो, एन्टी भारत भएर, त्यो तपाईँले सुल्झाउनुहोस्। त्यो गभर्मेन्ट टु गभर्मेन्टको कुरा हामीलाई मतलब छैन। हामी त भारतसँग सम्बन्ध, हाम्रो नेपाली र भारतीयको सम्बन्ध कहिले पनि बिग्रिन सक्दैन, पिपल बिग्रिन सक्दैन। तिमीहरूको जति ट्राई गरे पनि, त तिमी ट्राई गर्यौ हो, केही सक्सेस भयो, तिमी इलेक्सनमा जित्यौ, त अब चाहिँ हामी सकिनेवाला छैन।
भनेपछि भारतले चाहिँ अहिले प्रधानमन्त्री ओलीलाई निम्तो दिनुको कारण के, उहाँले के स्वार्थले निम्तो दिएको?
के न के उसले भन्यो अब यति छिमेक हो, यतिसम्म र्याल चुहाएर बसिरहेको छ, मरिहत्ते गरिराखेको छ, त्यो निम्ताको लागि उसले पनि के गर्यो, नर्मली प्रधानमन्त्री गएपछि 4 दिन 5 दिन 6 दिनको हुन्छ, उनीलाई लग्छन् दिल्लीमा अफिसियल हुन्छ, फेरि बम्बे लग्छन्, उहाँ लग्छन्, उहाँ लग्छन्, मन्त्री माने कोही कुन मन्त्री तिरुपति लग्छ, यस्तो हुन्छ नि त्यो। अनि उनीलाई राम्रो खातिर जामा गर्छन् के, यहाँ त 2 दिन भनेको छ, आज जाऊ भोलि कुरा गरेर पर्सि फर्क भयो, हामी तिमीलाई चाहिँ यहाँ हाम्रो चाहना तिमीलाई ल्याउनु छैन, तिमीले मरिहत्ते गऱ्यौ ल त्यो आऊ 2 दिनलाई, एक दिन आऊ भोलिपल्ट कुरा गरेर जाऊ तिमी भनेर त्यो एक हिसाबले निम्ता दिएको छ। अब ओलीजीले सरकार टु सरकारको सम्बन्ध सुधार्नै पर्यो, त्यो नसुधार्दाखेरि हामीले धेरै कुरामा चाहिँ नि हाम्रो टाइजमा अडचन आउन सक्छ, हाम्रो व्यापार सम्बन्धमा, पेट्रोल सम्बन्धमा माने अडचन आउन सक्छ। गभर्मेन्ट टु गभर्मेन्ट सम्बन्ध बिग्रियो भने त पिपल टु पिपल त हाम्रो चाहिँ नि उसले त्यो सपार्नु चाहिँ पर्दैन के।
कार्तिकमा त फेरि मोदी पनि आउने रे नि त नेपालमा।
यस, अब हेरौँ त्यहाँ मोदी आउने भनेपछि अब यिनी गएर मोदीलाई कतिसम्म भने उसलाई चाहिँ कति ढाडस दिलाउन सक्छ कि पहिले पनि ओलीकै टाइममा मोदी आउनु खोजेको थियो। उसले भनेको थियो जनकपुर, लुम्बिनी र मुक्तिनाथ जान, पशुपतिनाथ 4 ठाउँमा जानु छ भन्दाखेरि त्यो बेला ओलीकै सरकार चाहिँ नि सिक्योरिटी रिस्क देखाएर चाहिँ उसलाई ल्याएन। त्यो मोदीले किन बिर्स्या होला, सरकार इन्डियाको सरकारले बिर्स्या होला, सरकार टु सरकार सम्बन्ध बिगार्नसम्म बिगारेको थियो ओलीले त। तर अब गएर चाहिँ सपार्न सक्छ भनेदेखि बोलाऊ मोदीलाई 4-5 दिनको भ्रमण गराऊ, हेरौँ हामी पनि 4-5 दिन भ्रमण गराऊ, मुक्तिनाथ पनि पुऱ्याऊ, पशुपति पनि गराऊ, लुम्बिनीमा चाहने त्यही छ मोदीको त नेपालमा आएर उसले हामीले दिने कुरा चाहिँ हो। हामीले पनि इन्डियाको कन्भिन्स, ओलीले कन्भिन्स गर्नु परेको थियो नि, मैले बिआरआई गरेको छु तर म इन्डियाको अहितमा जान्न, त्यो क्लियर गर्नु पऱ्यो उसले त। किनभनेदेखि बिआरआईमा ओली गएको छ, त्यहाँ कति लुकुवा सम्झौता छ कि देखाउनेमा त हामी देखाइसक्यौँ, त कति लुकुवा सम्झौता छ कि इन्डियाले धक्का पो पर्ने हो कि होइन, त्यो इन्डियाले चासो छ। त्यो मेरो विचारमा इन्डियाले त्यसैमा कन्सन्ट्रेट गर्छ हो, अनि अलिकति इकोनोमिक हामीलाई अलिक फाइदा दिएला, ओली आएछ ललिपप दिएर पठाउनु अलिकति, तर इन्डियाको चासो हुन्छ चुच्चे नक्साको र इन्डियासँग चाइनासँग तिम्रो के के सम्झौता गरेको छौ, हामीलाई कति अनि त्यो हामीले हान्छ त्यसले। सो हामीले त्यो इन्डियासँग गरेको सम्बन्ध हेर्नुहोस्, हाम्रो हित र हितको सम्बन्ध हुन्छ, हिट र हिटको सम्बन्ध हुनु हुँदैन कहिले पनि। त ओलीजीले हिट र हिटको सम्बन्ध ल्याउनु भयो, जब पिपल टु पिपल हित र हितको सम्बन्ध हाम्रो छ, त्यसले ओलीजी गएर अब इन्डियाले त्यो इन्ट्रेस्ट छ, चाइनासँग तिमीले के के सम्झौता गर्यौ, हामीले कति अहित हुने हो त्यो पक्का गर। अब तिमीले चाइनाको रेल चाहिँ जनकपुर पुऱ्याउनु भन्छौ, त्यो जनकपुर हामी चाहिँ लुम्बिनी पुऱ्याउनु भनेको छ, त्यो पुऱ्याइदियो भनेदेखि त हाम्रो त डाइरेक्टली चाइनाको त एक रातमा त उनको आर्मी ट्रुप सबै जति आइपुग्छ एक रातमा त, हामी त हेरे हेरे हुन्छौँ, हाम्रो त बोर्डर एरिया हो त्यो होइन। उनीहरू त सबै उनको सिक्योरिटीमा असाध्यै उनलाई महत्त्व छ। हेर्नु, क्रस बोर्डर टेरोरिजम र उनको ओभरअल सिक्योरिटी, उनलाई त्यसमा उनी चाहन्छ नेपाल साथ दियोस् हामीलाई। अब त्यहाँ हामीले उनलाई त्यो उनको सिक्योरिटीमा धक्का दिने काम हामीले गर्छ भनेदेखि त उनीलाई त्यसमा चाहिँ रिस पनि उठ्छ, उनीहरू चित्त पनि बुझ्दैन। त्यसरी चाहिँ नि ओलीले त्यो उनलाई कन्भिन्स गर्नुपर्छ यहाँनिर गएर यसपालि हाम्रो तिमीलाई अहितको काम हामी गरेका छैनौँ, गर्दा पनि गर्दैनौँ, त्यो कन्भिन्स गरिदिउँ र हाम्रो हितको लागि चाहिँ नि हामीलाई चुच्चो नक्सा फर्काऊ, महाकालीको सन्धिको चाहिँ नि गएको जग्गा भूमि फर्काऊ, म त्यो भन्छु। अनि भन्छु ओ ओलीजीले राम्रो काम गर्नुभयो, नत्र भने त म भन्छु निम्ता आएको थियो, जानुभयो, आऊ बाउ जाऊ बाउ भनेर गएको निम्ता छ।
अब अहिले यो जुन किसिमको राजनीतिक घटनाक्रमहरू घटिरहेको छ, चलिरहेको छ नेपालमा, यो भारतकै डिजाइन पो हो कि भन्ने प्रश्न पनि उठेका छन्। किनभने अहिले भारत हिन्दू सरकार चाहन्छ, नेपालमा हिन्दू राष्ट्र चाहन्छ। त्यो कारणले हिन्दू राष्ट्र बनाउनको लागि शेखरलाई अघि सारेर यहाँ केही गर्ने कि भनेर अब अस्ति रञ्जित रे पनि आएर गयो भन्ने कुरा, त्यो पछि यो अहिले जुन माहौल तातेको भन्ने कुरा छ, यस्तो केही हो?
यो तपाईँले भन्थ्यो नि, यो कसै यो यही हो के नेपालमा असाध्यै हल्ला चल्छ भन्ने कुरा यही हो। दुईवटा कुरा आज नेपालमा आजको दिनमा, पहिले 7 सालदेखि कुरा नभनौँ, आजको दिन नेपालमा अर्को कुनै विदेशी शक्तिले चलखेल गरेको छ भने चाइनाले गरेको छ। आज कम्युनिस्टहरू जब यहाँ बोलाबाला भएको छ नेपालमा, तब त देखिहाल्नुभयो चाइनाको बोला, चाइनाको एम्बेसडरको पहिले इन्डियन एम्बेसडरको कस्तो चाहिँ चलखेल हुन्थ्यो यहाँ, पछि चाइनिज एम्बेसडरको अहिले त चलेको छ। चाइना अहिले नेपालमा केही छ त चाइनाको छत्तो छाया छ यहाँ त। भनेपछि यो अहिले इन्डियाको त्यो इन्डियाले यहाँ गरे होइन कि चाइनाको चाहिँ प्रेसर यहाँ छ, नम्बर वान। अब विद्या भण्डारी चाइना गएर आउँछन्, यत्रो यहाँ बवाल मचिन्छ, त्यो इन्डियाले गरे कि चाइनाले गरे त? चाइनाको प्रेसर कि चाइनाले गरे भन्दिनँ, चाइनाको इन्फ्लुएन्स कि इन्डियाको इन्फ्लुएन्स त्यो। एउटा विद्या भण्डारी चाइना जाने बित्तिकै त्यो हुन्छ भनेदेखि त तपाईँ बुझ्नुहोस् इन्फ्लुएन्स कसको छ अहिले, नम्बर वान। अब त नेक्स्ट कुरा भन्नुभयो, भारत चाहिँ नि नेपाललाई हिन्दू राष्ट्र बनाउँछ। कुनै हालतमा भारतले नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहँदैन, कुनै हालतमा बनाउन चाहँदैन, त्यो उसलाई धक्का पर्छ। किनभने उसको चाहना अहिले छ कि चाहिँ नि बीजेपीको जति चाहिँ उनी गाह्रो भए पनि यत्रो हिन्दू सङ्ख्या भएको इन्डियामा लाई हिन्दू राष्ट्र नबनाएर नेपाललाई बनायो भने त संसारभरिको हिन्दूको नेतृत्व नेपालले पो लिने भयो त, हामीले त होइन नि। हामी यत्रो हिन्दूहरू छौँ, संसारभरि फैलिएका छौँ र हाम्रो यत्रो अहिले संसारभरि यत्रो अब बेलायतको प्रधानमन्त्री अस्ति इन्डियन नै थियो, अस्ति अमेरिकाको प्रेसिडेन्टको लागि लड्ने पनि हाफ इन्डियन नै हो। भनेपछि यत्रो हाम्रो शक्ति त हिन्दूहरूको माने इन्डियनहरूको भनेपछि नेपाली त छुट्टै नि संसारको नेतृत्व हिन्दूहरू लियो भन्दा मारेन। इन्डियाले कुनै हालतमा अहिले हामीले हिन्दू राष्ट्र बनाउनु चाह हो, हिन्दूहरूलाई इन्फ्लुएन्स गर्छ, हामीले हेल्प गर्छ, किन अरूले क्रिस्चियनले हेल्प डलरका डलर खनाउनु हुने, मुसलमान देखिहाल्नु अस्ति त्यो कुन चाहिँ त्यो धर्म परिवर्तन 200 करोड चाहिँ रुपियाँ त नेपालको मार्फत गएको रहेछ नि त इन्डियामा, 200 करोड। अस्ति मागेको थियो मुसलमान के हित बाबा हो कि हित बाबा भन्ने कुरो तर पढ्नु भएको छैन, तपाईँलाई थाहा छैन। एउटा इन्डियामा चाहिँ नि हिन्दूबाट मुसलमान बनाउने भन्ने एउटा बाबा भन्ने नाम रहेछ उनको, त्यो मुसलमान हो, उनलाई चाहिँ नि पैसा जाँदो रहेछ विभिन्न ठाउँबाट विदेशबाट चाहिँ नि 200 करोड नेपालबाट गएको रहेछ नेपाल भएर, र अझ 300 करोड रुपियाँ चाहिँ नि 200 करोड 300 करोड कुरा चाहिँ यहाँ त गएको छ भने उनीहरूले चाहिँ त्यो पैसा खनाउनु हुने, यहाँ क्रिस्चियनहरूको डलरको डाइ खनाउनु हुने, इन्डियाले चाहिँ हाम्रो हिन्दूहरूले हेल्प गर्नु हुने, इन्डिया र हिन्दूहरूले हाम्रो नेपालले हेल्प पनि गर्नु हुने। हामी चाहिँ सेक्युलर स्टेट भने के हामीले चाहिँ पेला भाउ, हामीलाई थिचो भाउ, हामीलाई चाहिँ खत्तम पारेर भाउ, तिमीहरूले अरू चाहिँ फस्टाउनु थियो भन्ने यही हो हाम्रो सेक्युलर स्टेट। हिन्दू राष्ट्र बनाउनु पर्दैन, हिन्दूलाई त बचाउ त, हिन्दूलाई त खतम पायो तिमीहरूले अहिले त। अहिले हाम्रो हिन्दूको, हाम्रो यहाँको माटोको धर्म संरक्षण गर। बुद्ध छ, हिन्दू छ, सिख छ, जैन छ, बोम छ, किराँत धर्म छ, राई धर्म छ, मगर धर्म छ, फाल्गुनान्दको धर्म छ, यसलाई बचाऊ। That's all. Secular state भन्दैमा यहाँका सबै धर्म खतम, डलरको राज्य, उता मुसलमानको राज्य, पैसाको राज्य, अरब अरब डलर चाहिँ नि अमेरिकन डलर चाहिँ खतम पार्ने हामीलाई, त्यो त मिल्दैन। त्यसरी उसले इन्डियाले हामीलाई हेल्प गर्छ, हिन्दूहरू डेफिनेट हेल्प गर्नु पनि पर्छ, उसको दायित्व त्यो गर्ने, किनभने त्यहाँ माहौल छ, गर्नुपर्छ। तर इन्डियाले हामीलाई हिन्दू राष्ट्र चाहिँ बनाउनुको चलखेल गर्दैन।
अब अहिले सरकारको लाई दिएको समर्थन उपेन्द्र यादवले फिर्ता लिएको छ। अब ओली सरकारले विश्वासको मत लिनुपर्छ कि पर्दैन होला?
स्योर पर्छ त, त्यो संविधानमा लेखेको छ नि त, त्यो लेखेपछि लिनुपर्छ नि। अब लिँदा केही फरक पर्दैन, पाइहाल्छ नि, ठुलो कुरा के छ अब। हो कङ्ग्रेसमा ठुलो
अब शेखर पक्ष र विद्या पक्षले समर्थन नगरे भने, भोट नहाल्यो भने?
त्यही त, त्यसो भयो भने त म त दङ्ग पर्थेँ, म त एकदम महाखुसी हुन्थेँ कि अहिले म यो देउवा र यो ओलीको अनैतिक यो गठबन्धन, यो चाहिँ यो पनि यो आचरण विधान खालि भ्रष्टाचार मौलाउने, यो चाहिँ र परराष्ट्र नीति खत्तम पार्ने यो गठबन्धन त मेरो लागि त बिल्कुल यो पापी गठबन्धन छ यो। उसले हटाउनु म त खुसी हुन्थेँ, तर त्यो अवस्था छैन।
तर यो संयोग मात्रै हो कि के हो? यो उपेन्द्र यादवले जब पार्टीबाट त्यहाँ सरकारबाट समर्थन फिर्ता लियो तब उता शेखरको सक्रियता बढ्ने, विद्याको पनि त्यस्तै बढ्ने, यो संयोग मात्रै हो कि त्यहाँभित्र केही राजनीति चाल छ?
यो संयोगमा थियो।
उपेन्द्र यादवको चाल चाहिँ त्यो अर्कै छ। उपेन्द्र यादवको त्यही ठुलो पार्टी पनि होइन। उसको चाहिँ के देख्यो भने उसले मेरो विचारमा उपेन्द्र यादव धेरै बुद्धिमान मान्छे हो, ऊ ठुलो नेता पनि हो। अनफर्चुनेटली उसले चाहिँ आफ्नो दिएको बाचा मधेसमा पालना गर्न सकेन कि उसलाई लोभ जाग्यो। लोभ चाहिँ मन्त्री पद पाइहाल्नु भनेर ओलीसँग 3 बुँदे सम्झौता गरेर आएर पनि पार्लियामेन्टमा खुसुक्क पस्थ्यो, सम्झौता केही पनि गर्न सकेन। अब त्यहाँ पद पाइन्छ भनेर बसे, तर पद त पाएन, किनकि उपेन्द्र यादव धोका खाएका छन्। तर मान्छे ठुलो नेता हुन्, मधेस आन्दोलन हाँक्ने नेता हुन्, त्यो मान्छे परराष्ट्र मन्त्री पनि भइसक्यो, उप प्रधानमन्त्री भइसकेका मान्छे हो। उपेन्द्र यादव चान्चुने मान्छे होइन। अहिले तराईको चाहिँ नि नेतृत्व लिन सक्ने व्यक्ति गजेन्द्र सिंहपछि हो भने उपेन्द्र यादव नै हो र म भन्छु उसले नै त्यो चाहिँ प्रयास चाहिँ गर्नुपर्छ। त अहिले चाल चाहिँ के हो, त्यही मधेसको पकड खतम हुन आँट्यो। अब 2 वर्ष बाँकी छ। 2 वर्षमा ओलीसँग बसेर दुईवटा मन्त्री पद लिनुभन्दा त बरु अहिले तराईमा गएर 2 वर्ष क्याम्पेन गरेर सङ्ख्या आफ्नो चाहिँ पाल्न बढाउनु उनको लागि धेरै फाइदा हुन्छ। सो उपेन्द्र यादव जस्तो राजनीतिज्ञले चाहिँ उसले विचार गरे कि अह यहाँ पछि फाइदा छैन, बरु यसको विरोधै गर्ने छु, किन त हामी सबैले विरोध गरेका छौँ। अब मैले पनि विरोध गरेको छु, यो सरकार त हुँदैन भनेर भनिरहेको छु म। राष्ट्रपाले विरोध गरेको छ, राष्ट्रिय प्रजा पार्टीले विरोध गरेको छ, हामी सबै विरोध गरेका छौँ। भनेदेखि उपेन्द्र यादवले अहिले ठुलो चाल आफ्नो पोलिटिकल करियरको लागि र मधेसको लागि उसले चाल चलेको छ यो। र म त्यसलाई एकदम राम्रो मान्छु, एकदम राम्रो गर्यो उपेन्द्र यादव, गर्न पर्ने हो। मैले जहिले पनि भन्छु उपेन्द्र यादव एकदम ठुलो नेता हो, किन चाहिँ त्यो ओलीको चङ्गुलमा फस्यो त्यो बेलामा, के पदको लोभमा अब हुन्न ग्रह दशा यसो घुम्यो होला। तर अहिले उपेन्द्र यादवले गरेर एकदम ठिक गरे, छोड्न पनि पर्थ्यो र तराईमा उसले पकड जमाउनै पर्छ, तराईको नेतृत्व पुरा उपेन्द्र यादव लिनुपर्छ, नत्र भनेदेखि यी सानातिना त्यहाँको अहिले चाहिँ मस्यौदा तितोरा पार्टीहरूले चाहिँ नि लिएर चाहिँ हुँदैन।
जस्तो अब अहिले शेखर कोइरालाले सरकार ढल्ने बाटो देखेको त्यहाँनिर पनि हो। जब विश्वासको मत लिने समय आउँछ त्यतिखेर विश्वासको मत नदिने आफ्नो सांसदहरूलाई, त्यसपछि अस्ति नै पनि शेखर कोइरालाले भन्दै हुनुहुन्थ्यो अब अहिले हाम्रो नेतृत्वमा सरकार छैन, काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनुपर्छ भनेर भन्नुभएको थियो। यदि अब ओली अल्पमतमा परे भने त ठुलो दलको हैसियतले काङ्ग्रेस नै अब प्रधानमन्त्री बन्छ शेरबहादुर देउवा।
त्यो त स्योर हो नि। त त्यो कुरा त के आउँछ भने त जसरी चाहिँ नि एमालेमा अहिले ओली सर्वे सर्वा छन् नि, त्यो चाहिँ कङ्ग्रेसमा देउवा सर्वे सर्वा छन्। शेखरले टाउकै फोरे पनि त्यो देउवाले चाहिँ अह अहिले प्रधानमन्त्री ओली नै रहन्छ, मलाई उसले खुसुक्क ह्यान्डओभर गरिहाल्छ, म किन अहिले बवाल मचाउँ, अहिले चाहिँ सरकार किन ढालौँ, काम ठिक हुँदैन, फेरि त्यसपछि फेरि प्रचण्ड आउँछन्, फेरि प्रचण्डको सँग मिल्न पर्ने हुन्छ, प्रचण्डले मलाई पहिले पनि धोका दिइसकेको छ, मैले पनि उसलाई धोका दिएँ, हामी सबै धोकाबाज छौँ, धोकेबाज छौँ, मैले कसलाई ट्रस्ट गर्ने, बरु ओलीसँग मेरो यति राम्रो केमिस्ट्री मिलेको छ, यो उहीसँग बस्नु आउँछ भने उसले त्यो सोचेको छ। सो देउवाले चाहिँ कङ्ग्रेसमा चाहिँ जस्तो ओलीले जसरी मान्छे निकाल्न सक्छ, देउवाले पनि निकाल्न सक्छ अवस्था छ त्यहाँ। हेर्नु त्यसरी चाहिँ नि स्योर ल सक्दैन, किन सक्दैन, उनीहरूको विधानमा त डेफिनेट छ, त्यसै तपाईँ तर्सिया छ नि, तर्सिया कारण त्यही त हो नि, उसले सस्पेन्ड गर्न सक्ला, स्पष्टीकरण माग्न सक्छ, त्यो खतम भएन।
निकाल्न सक्छ देउवाले पनि?
त्यसले
शेखर पक्षको सबै सांसदहरूलाई त्यसरी निकाल्न सक्छ?
सबैले किन नाच्थ्यो, साम दाम दण्ड भेद, कसलाई ललिपप देला, कसैलाई थर्काउला, कसैलाई तर्साउला, कसैलाई पद देला, कसैलाई पैसा देला, ऊ नै अहिले पनि उसको हातमा सरकारको पावर पनि छ, पार्टीको विधानको पावर पनि छ। र मैले देख्दाखेरि कङ्ग्रेसको को अध्यक्षको धेरै ठुलो पावर रहेछ। मैले त्यो त्यसैले शेखरले केही पनि गर्न सकेको छैन त अहिलेसम्म, खालि नैतिकताले बसेको छ, सानो बोलेको छ, आचरण ठिक छ उसको छ, तर उसले केही गर्न सकेको छैन। किनभनेदेखि देउवा यति समय उसँग लड्ने शेखर 40% सिटले उसले ल्याउनु सक्ने शेखरले देउवाले एउटा कहीँ पदसम्म दिएन पार्टीमा, त्यतिसम्म शक्तिशाली रहेछ अध्यक्ष उनीहरूको। गिरिजाले बरु देउवालाई दिएको थियो, गिरिजा लड्दाखेरि देउवालाई दिएको थियो, किन उसलाई दिएन त भनेदेखि चाहिँ नि त्यस्तैसम्म पावर रहेछ उनीहरूको। त्यसै ओलीले चाहिँ निष्कासनै गर्न सक्छ, देउवाले पनि डेफिनेटली चाहिँ नि तिनीलाई चाहिँ सस्पेन्ड यहाँ त्यहाँ गर्न सक्छ चाहिँ त्यो इजी छैन भए। त्यो अहिले संसदमा चाहिँ नि भोट चाहिँ नि यिनको विरोधमा चाहिँ सरकार ढल्छ भने आशय गर्नु पर्दैन। भयो भनेदेखि I be very happy. म शुभकामना दिन्छु शेखरलाई र विद्या भण्डारीलाई, यसलाई ढाल्न सक तिमीलाई मेरो शुभकामना छ। तर मेरो विचारमा मेरो शुभकामना लाग्ने भएको चाहिँ छैन, किनभनेदेखि मलाई विश्वास छैन त्यो हुनसक्छ भन्ने
अहिलेकै परिस्थितिमा सरकार ढल्ने आधार छैन।
मेरो विचारमा छैन। अब हेर्नु सर, नेपालमा रात गयो अग्रा पलायो हुन्छ, आज भएको कुरा भोलि हुँदैन, भोलि अब होइन त्यत्रो देउवा र प्रचण्डको सरकार राम्रै चलिरहेको थियो, एक रातमा ढल्यो नि त भन्दाखेरि के भन्न सक्दैन। तर आजको दिनमा अहिले हामी घडी हेर्नुहोस्, दिन हेर्नुहोस्, डेट रोक्नुहोस्, अहिलेको घडीमा भन्न सक्दैन, अब भोलि के हुन्छ भन्नुमा नभन्नुहोस् न।
नेपालको राजनीतिमा असम्भव भन्ने कुरा केही पनि छैन।
अचम्म नेपालमा त
यहाँ काम हुन्छ, रिमोट अन्त्यबाट सञ्चालन हुन्छ।
कहीँ नभएको चाहिँ अब जात्रा हाँडी गाउँ भने जस्तो गरेर कहीँ नभएको चाहिँ पोलिटिक्स नेपालमा भइरहेको छ, हेर्दै जाउँ।
हजुर डाक्टर साहब।